तपाईहरुको चाहिँ रिचेकिङ कसरी गर्ने यो क्वेसन चाहिँ धेरै साथीहरूले मलाई सोध्नु भएको छ। तपाईहरुलाई म आज रिचेकिङको बारेमा स्पष्ट क्लियरली भनिदिन्छु है। रिटोटलिङ र रिचेकिङमा पनि अलिकति तपाईलाई कन्फिडेन्स छैन अथवा तपाईले बुझ्नु भएको छैन भने पनि अलिकति म तपाईलाई भनिदिइहाल्छु। रिटोटलिङ भनेको मार्क्स काउन्ट मात्रै हुन्छ। तपाईले एउटा कुनै प्रश्नको एन्सर लेख्नुभयो, तपाईको त्यो सरले पहिलाको सरले कति मार्क्स दिनुभएको छ त्यो मात्रै काउन्ट हुने हो रिटोटलिङमा हो भने। रिचेकिङ गर्दाखेरि चाहिँ तपाईको फेरि सुरुबाट तपाईले एन्सर कति लेख्नु भएको छ, अर्को तीनवटा सरले तपाईको रिचेकिङ गर्नुहुन्छ भनेको मतलब कपी पुनः परीक्षण गर्नुहुन्छ। पुनः परीक्षण गरिसकेपछि तीनवटा सरले कति कति मार्क्स ल्याउनुहुन्छ अथवा मानिलिउँ तपाईले इनकेस तपाई फेल भएपछि त रिचेकिङ गर्नुभयो होला अथवा पास भएर पनि रिचेकिङ त गरिन्छ। इनकेस रेयर केसमा चाहिँ पास भएको साथीहरूले गर्नुहुन्छ भने फेल भएर चाहिँ धेरै साथीहरूले रिचेकिङ गर्नुहुन्छ। रिचेकिङ गर्नको लागि 2000 रुपियाँ लाग्छ। तीनवटा सरले तपाईँको तीनचोटि कपी चेक हुन्छ। तर तपाईँको एउटा कुनै प्रश्नमा एउटा सरले 5 नम्बर क्वेसनमा 4 दिनुभएको हुनसक्छ, कुनैले 3.5 हो, त्यस्तो हुन्छ। तपाईँको 10% चेन्ज भयो भने, तपाईँको 10% भन्दा माथि चेन्ज भयो भने, पहिलाको मार्क्सभन्दा 10% चेन्ज भयो भने तपाईँको के हुन्छ भन्दाखेरि बढेर आएको मार्क्स नै तपाईँको ओके हुन्छ भने तपाईँको 10% भन्दा कम आयो भने तपाईँको कन्स्ट्यान्ट हुन्छ भनेर बुझ्नुहोला। र तपाईँले रिचेकिङ गर्दै गर्दाखेरि तपाईँले आफ्नो कपी हेर्न मिल्छ, तपाईँको प्यारेन्ट्ससँग गएर तपाईँले चाहिँ आफै कपी हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ रिचेकिङ कसरी गर्ने। रिचेकिङ गर्न एकदम सजिलो छ। तपाईँले आफ्नो राष्ट्रिय परीक्षा बोर्डमा जानुपर्ने हुन्छ, नजिकैको राष्ट्रिय परीक्षा बोर्ड अथवा क्षेत्रीय कार्यालयमा गएर एउटा निवेदन दिनुपर्ने हुन्छ। निवेदन चाहिँ तपाईँले त्यहीँ पाउँछ, तपाईँलाई राष्ट्रिय परीक्षा बोर्डमै एनइबीको अफिसमै पाउँछ। त्यहाँ गएर एउटा निवेदन दिने, त्यो निवेदन दिइसकेपछि उहाँहरूले बोलाउनुहुन्छ, कहिले हुन्छ चेकिङ, सम्पूर्ण कुराहरू तपाईँले आफ्नो कपी हेर्न पाउनुहुन्छ। यसरी चाहिँ रिचेकिङ हुन्छ है साथीहरू, तपाईँले यसरी रिचेकिङ गर्न पाउनुहुन्छ। र यो रिचेकिङ चाहिँ कहिलेबाट हुन्छ भन्दाखेरि करिब करिब एक हप्ता जति समय लाग्छ। एनइबीले जानकारी दिन्छ, रिचेकिङ गर्नु होला है भनेर जानकारी दिन्छ। जानकारी दिन साथ हामी पोस्ट गर्नेछौँ, हामीसँग रहनु होला भन्न चाहन्छु। र रिचेकिङ गर्न चाहनुहुन्छ भने पनि गर्न सक्नुहुन्छ, एक हप्ता चाहिँ वेट गर्नुहोला भन्न चाहन्छु। भन्दै तपाईँले सम्पूर्ण कुराहरू बुझ्नुभएको छ रिचेकिङ सम्बन्धी भन्ने मैले आशा लिएको छु। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। केही बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजलाई यति नै। हस्त, नमस्ते।